के हो भने पनि उहाँहरू चाहिँ बहुविवाह चाहिँ कायम भएन भने पनि चाहिँ श्रीमान चाहिँ जेठी श्रीमतीकै हो। केही हालतमा जित्नुहुन्न क्या भन्दैछु त, केही हालतमा। किन तपाईँहरू दुखी हुनुभएको? केही हालतमा जितिन्न क्या।
होइन, यहाँ अहिले सावित्रीलाई सबैले यस्तो म्याम, सावित्रीलाई अहिले सबैले पीडित, म ग्यारेन्टी भन्छु सावित्रीलाई पीडितलाई सबैले धोका दियो यहाँनिर। पीडितलाई यहाँनिर अहिले म सबैको हेर्दैछु होइन, सबैको हेर्दैछु, हात समाउने बेलामा समाए, लिने बेलामा छोड्दै सबैले अहिले बिचारीले त त्यसलाई अहिले यहाँनिर सबैले अहिले एउटा मेसेज आयो भन्नेमा सरी माग्दैमा यहाँ सबैजना अहिले म भनिदिन्छु सबैजना
ए तेरो मुख छ भन्नेमा जे पाए त्यो नबोले देविका भन्दैछु नि फेरि।
यहाँ सबैजना यहाँ खेल खेलेका छन्,
एकछिन है देविका एकछिन ल,
कसले धोका दियो? कसले धोका दियो?
सबै कुरा बुझिसकेको छु यहाँनिर।
कसले दियो? त्यो इन्डाइरेक्टली यसरी नबोल्ने यहाँ आएर कसले धोका दियो?
अहिले अब त्यसरी त्यो पीडितलाई त्यस्तो के भइरहेको
एकछिन म भन्छु
मुख बन्द छ है बहिनी, मुख बन्द छ, प्लिज है, यो खोल्न नलगाए, थुप्रो कुरा खोलिन्छ। म त एकदम शान्त मान्छे हो नि, म मुख खोल्न मलाई बाध्य नबनाऊ है, यो कुरा नबोल्ने।
भएको कुरा त खुल्न पाइन्छ दिदी।
महारानी
म देविका भन्दैछु, प्लिज रिक्वेस्ट गर्दैछु, यो कुरा नबोल है। यो जुन कुरा अहिले यो शब्द बोलिस् यो एकदमै खराब शब्द बोल्दैछस् है त, प्लिज नबोले बहिनी, मैले भन्ने
यहाँ दिदी मलाई सबै थाहा छ, म नबोले बसेको।
सुन्नु, अब म बोल्छु सुन्नु, म्युट गर्नु त देविकालाई।
नबोल होइन, नबोल, यो नबोल है।
महारानी देविकालाई म्युट गर्नु त, म भन्छु सुन्नु है। मैले पहिला पनि भनेको छु, अब म काठमाडौँबाट यहाँ फर्केँ 3 महिना जति भयो, कहिले पनि मुद्दा कहाँ पुग्यो कहाँ मैले डिएसपीसँग कल गरेको हो, अहिले कोही कन्ट्याक्टमा छैन है।
ल म सबैलाई झारिदिन्छु अब यो विषयमा नबोलौँ हामी, यो विषयमा यो कानुनी रूपमा गइसकेको कुरा नबोलौँ। म अब सबैलाई झारिदिन्छु म यहाँबाट।
बार बार पीडितलाई मैले बोलाएको छु, पीडित मसँग कन्ट्याक्टमा आउनु भएको छैन।
म सबै कुरा निस्किन्छ अब, यो दुनियाँ कुरा निस्किने भयो, यो झाँटै झाँबाटै कुरा निस्किन्छ। मैले बुझिसकेँ, मेरो लाइफबाट झरिदिनु होला भयो, म अब राख्दिनँ म कसैलाई पनि। अब यो अरू कुरा निस्किँदैछ, अब देविका म्यामले के बोल्नु हुँदैछ त्यो मैले थाहा पाइसकेँ। अब मैले ल अब हुँदैन, यसरी हुँदैन। यो मुद्दा मामिलामा गएको कुरा म कोही होइन, म त पुरै अनपढ गौवार्नी हो, म त एकदम स्ट्रेट मान्छे हो। मलाई केही दाना थरी दुनियाँ गेम पनि खेल्नु छैन, म कहीँ पनि कसैसँग गेम पनि खेल्न जाँदिनँ, म एकदम सिधा मान्छे हो। तर मलाई जहाँनिर मलाई चित्त दुखाउँछ नि त्यो कुरो चाहिँ मलाई यहाँभित्र हुन्छ, म बकेर दुनियाँ कुरा भनेर हिँड्दिनँ लाइफमा कहिले पनि। प्लिज देविका त्यो चाहिँ नभन, मलाई भनेको होस् भने या त कसैलाई भनेको नभन
देविका एकदमै एकदमै रङ बोल्नुभयो तपाईँले, एकदमै रङ बोल्नुभयो है, एकदमै रङ बोल्नुभयो यहाँनिर।
देविका, त्यो त्यस्तो नभन। हेर तैँले न्याय पाउँदैमा, तेरो पक्षले न्याय पाउँदैमा सर्वस्व सबैले साथ दिए, तेरो पक्षमा त्यो मुद्दा भएन भनेर तैँले त्यसरी आफ्नोपट्टि त्यो भन्न पाउँछ?
यो चित्त दुखाउने कसैले भनेको यहाँ पर्छ नि
त्यो पीडितहरूमा पनि त कमी कमजोरी होला नि बहिनी, त्यो चाहिँ सुधार्नतिर लग न, अरूको कुरा सुनेर त हिँड्ने होइन।
त्यो त तपाईँलाई भनेको होइन, तपाईँ यहाँ पीडितलाई यहाँ तपाईँलाई भनेको होइन, होइन?
बहिनी ए सुन न, पीडित सुन, तेरो मलाई पनि थाहा छ, कति कुरा थाहा छ, म बोल्दिनँ र म पीडित पक्षको तिमीहरू एउटै भित्रको मान्छेहरू, तिमीहरू पनि सही ठाउँमा हुनपर्छ। तिमीहरू एउटाको पक्ष कहाँ हुन्छौ, तिमीहरू कहाँ दौडेको हुन्छौ, तिमीहरू कहाँ, ए भगवान, काको पछि कुद्ने होइन कि कान समातेर बस न पहिला, आफ्नो आफ्नो दरो बनाऊ, कार दरो बनाऊ, कसलाई विश्वास गर्ने कसलाई नगर्ने भन्ने तिम्रो हातमा छ, तिमीहरू पीडितको हातमा छ।
त्यो त अब म त यहाँ छु, म कसो सुनेकै छुइनँ नि त।
तिमीहरू उड्छौ हावा जसरी सबै कुरा बिग्रिन्छ।
म त
ल म धेरै बोल्दिनँ बाबै, म त गएँ, म झ्याक्क निस्किदिन्छु म त।
एकदमै रङ बोल्नुभयो हेर्नु चेली, किनभने मसँग यस्तो मुद्दाहरू 50वटा हुन्छ हेर्नु, म घरमै बसी बसी पनि मुद्दाको काम गरिदिइरहेको हुन्छु है। मैले बार बार पीडितलाई कन्ट्याक्टमा बोलाएको छु, आउनु भएको छैन है। त्यसले गर्दाखेरि बिचमा समस्या भएको छ, त्यो चाहिँ हामीलाई आरोप लगाउनु भयो भने त्यो रङ हो है, त्यो मानिन्न है, बिल्कुलै मानिन्न फेरि।
तपाईँहरू सबैजना आएर जेस कुरा गर्ने गरिदिनु भयो, धेरै धेरै धन्यवाद। नरिसाउनु है तिमीहरू, नरिसाउनु होला। अब के गरौँ होला,
बिहानदेखि लाइभ चलाउँदा चाहिँ यो कुरा राख्दा चाहिँ हुने, अहिले मैले कुरा गर्दा चाहिँ सबैलाई अहिले यो कुरा आउँदा चाहिँ सबैलाई नराम्रो लाग्ने भन्ने ठिकै छ त होइन?
के छ दिदी?
किन लाइभ,
लाइभमा नभन्न देवी, के लाइभमा नभन्न कति कुराहरू
किन सावित्राको नाम लिएर यहाँनिर लाइभै नचलाउनुहोस्, अब कसैको नाम लिएर लाइभ नचलाउनुहोस्, बाजा जानु
सावित्राको नाम लिएको पनि छैन यहाँ फेरि। ए देविका त तेरो यही कमी कमजोरी छ कि, विचार गरेर बोल है, विचार गरेर बोल अलिकति।
यहाँ भइरहेको सुनेको छैन र मैले यहाँ रितिका दिदी बोलिराख्नु भएको छ, सबैजना बोलिराख्नु भएको त सुनिरहेको छु त।
त अनि एलिगेन्स लाउँदैछस् नि त त्यसरी, तेरो आफ्नोहरूलाई सपोर्ट गर्ने मान्छेहरूलाई यसरी एलिगेन्स लाउन हुँदैन नि त तैँले पनि। अनि तेरो पक्षमा सबै कुरा हुँदा चाहिँ त खुसी, अनि केही कुराहरू केही पनि बिग्रेको पनि छैन नि।
कसको कसले लिएको छ त तेरो उको कुरा नाम कसले लिएको छ त यहाँ? कसले पनि लिएको छैन यहाँ। अनि अब यहाँ त्यो आई भन्दैमा अनि अब त्योसँगै लागिस् त भन्न त भएन नि त। अनि यहाँ आयो यसरी दुश्मनी साँच्न हुन्न है, यसो भन्न हुन्न है। हामीले गरेको केही पनि छैन, राम्रै गरेछ, केही पनि गरेको छैन। म त्योसँग बोलेँ भन्दैमा होइन, म त्यो आई मेरो लाइफमा भन्दैमा यहाँ सबैले धोका दियो भनेर भन्न पाइँदैन, त्यसरी भन्न हुँदैन।
त्यो थियो कि
यो सलिना सही भयो त, यहाँ हेर त अहिले कुरा गर्दा गर्दै
मलाई यस्तै हुन्छ, ऊ लाग्छ के।
उसले मलाई सलिनाले अघिदेखि लाइभ झारिदिनु भन्दैन थियो कि, उसको कुरा नसुनी बसेको होइन, उहाँहरूको केही कुराहरू क्लियर हुँदैछ भनेर भनेको के मैले। कान्ति आयो मलाई नकराउ है तिमीले हिजै भन्दै थियो मलाई। नरिसा है देवीकी नरिसा, हेर हामी त त्योसँग अब सलिना त्यो आई त होइन, अब त्यसले केही लेख्दै थियो त आफूले मलाई त प्रष्ट राख्ने मान्छे हो कुरा, म प्रष्ट धोका दिएँ भन्न पाइँदैन नि, ऊ आएर यसो बोल्यो भन्दैमा हो कि नभन्नु त।
होइन, त्यसरी त अनि अब के भन्छ, को मान्छे कतातिर लागेको छ, को मान्छे कतातिर लागेको छ, मलाई सबै थाहा छ भनेर भन्दै गर्दा त हामीलाई पनि त थाहा छ नि त, हामीलाई पनि त थाहा छ नि त को कता लागेको छ भनेर।
मान्छे
हामी बोल्दैनौँ त। इन्फर्मेसन उता लगेर बुझाउने अनि उताको वकिल दह्रो हुँदैन, त्यो विषयमा पनि त बोल्नु पर्यो नि त। त्यसो भए त थाहा छ भने त
थैलीको सुर्का दह्रो बान, अरूलाई चोरी नलगाऊ। आफू पनि दह्रो हुनुपर्छ, आफ्नो पनि कसरी पकाडमा हुने, आफू कसरी मजबुत हुने। के फाइदा छ हौ हामीले, के फाइदा छ बहिनी, हामी किन छौँ त, के यत्रो के चाहिँ छ र हामी उल्टो आफ्नो खर्च ए के what is this, के छ
तपाईँ बसेर गर्नु पायो भने
त्यही त, त्यही त।
के छ
यो भानु बस्नेत हेर्नु नि त्यहाँ बोल्या,
के बोल्छ बोल्छ म्याम नहेर्नु न, यत्रोजनामा को कसले के के लेख्छ लेख्छ कहाँ त्यो। नरिसा है नरिसा देवी के नरिसा, तँलाई हामीले केही धोका पनि दिएको छैन, हामी धोका दिने मान्छे पनि होइन। आफूको कमजोरी पनि हेर्ने गरेर आफ्नोतिर ऐना फर्काएर हेर्दा कहाँ कहाँ कमजोरी भयौँ हामी भनेर, कहाँ कहाँ चुक्यौँ भनेर तिमीहरूलाई पनि थाहा हुनुपर्छ। आफ्नो गल्ती पनि आफूलाई थाहा हुन जरुरी छ नि बहिनी। हामीले केही गरेको छैन बिचरा, त्यसकोमा
जसले सबै काम गरेको छ, जसले सबै काम गरेको छ त्यसलाई नै
यत्रो खुल्लुम खुल्ला रिपोर्टहरू जहिले आएको छ।
डिस्कनेक्ट बनाइदेऊ क्या चेलीबेटीहरू। के भन्नु, मेरो मन यति दुखिया छ नि।
यहाँ केही गरेको छैन है, हामीले केही बिगारेको तेरो केही छैन, त्यसरी नभन्नु हामीलाई। अब भनेको तैँले कसलाई हो बहिनी थाहा भएन भनेको हो भने चाहिँ पापै लाग्छ तँलाई, किरै पर्छस् फेरि। त्यस्तो स्ट्रेट मान्छे हो म चाहिँ, मेरो तर्फबाट चाहिँ मलाई चाहिँ त्यस्तो नभन्नु होला। मलाई केही तिमीहरूले मलाई दिनु पनि पर्दैन, तिमीहरूको केही लिनु पनि पर्दैन, म दुःख गरेर खाइरहेको छु, मलाई पुग्छ यतिले। मलाई केही तिमीहरूले केही दिन्छ के को लागि, के को लागि भन्दाखेरि त्यो दुईटा सानो सानो बच्चाहरू छ नि, त्यसको चाहिँ मेरो छोराछोरी सोचेर यसो सम्झिन्छु, भविष्य त यिनीहरूको खराब हुन्छ भन्ने हिसाबले मात्रै माया गरेको, नभए केही छैन। कसैलाई सपोर्ट गर्नुपर्छ भने केही नै, त्यो बच्चा सानो। हिजो पनि एउटा नारीलाई दुःख परेको भनेर आएर कराएँ, टाउको फुटिन्जल बिरामी भन्जेल कराएको हो।
दिदी लाइभ उ गरिदिनु।
त्यसको लागि पनि मैले त्यो एउटा नारी यसलाई सबैले पो यस्तो गरेको हुन् कि भन्ने लागेको थियो र गरेको थिएँ। त्यहाँबाट निस्केको हेर, म त्यहाँदेखि छुइनँ, मैले छोडेँ, उसैले अनब्लक गरेँ, ब्लक उसैले गरेको लाइभमै बसेर उसले अनब्लक गरेपछि अहिले मेरो लाइफमा अस्ति पनि एकचोटि आएको थिएँ, दुईचोटि अस्ति नै आएको थिएँ है। बुझ्नु पर्यो नि तपाईँले भनेको होइन भनेर।